अब प्रहरी कर्मचारीहरू पनि असुरक्षित रूपमा जुन वासस्थानमा बसिरहनु भएको थियो त्यसबाट सुरक्षित घरमा सर्न पाउनु भएको छ र यो सरेपछि प्रहरी छ भन्ने कुरो चाहिँ अनुभूति नागरिकले गर्न पाउनुपर्छ। प्रहरीको भवन मात्र भएर हुँदैन, प्रहरी भौतिक रूपमा उपस्थित मात्र भएर हुँदैन, त्यसको प्रभावकारिता समाजले चाहिँ मूल्याङ्कन गर्नुपर्छ र प्रहरीका सकारात्मक कामको चर्चा हुनुपर्छ भने नकारात्मक कामहरूको आलोचना पनि हुनुपर्छ र त्यसले सुधारको बाटो पनि पहिल्याउँछ। यो छोटो अवधिमा निर्माण सम्पन्न भएको छ। कार्तिक महिनामा यस नगरपालिकाका उपप्रमुखज्यू र मैले संयुक्त रूपमा यस भवनको शिलान्यास गरेका थियौँ। त्यो क्रममा धेरै पटक म कतिपटक दिउँसो पनि कतिपटक राति पनि यसको भवनको अनुगमनमा आइरहेको हुन्थेँ र एकदमै चाँडो करिब 4.5 महिनाको अवधिमा शिलान्यासदेखि बस्न योग्य भवन बन्नु पनि उदाहरणको कुरो हो। यसका लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। ठुल्ठुला चाडपर्वहरू लगायतका यहाँ यो महोत्तरी जिल्लामा भएका विविध गतिविधिहरूले चाहिँ प्रश्न पारिसकेका छन्। आधा नै स्रोतले पूर्णत एकदमै विकसित मुलुकका कुनै पनि निकाय पनि हुँदैन। र म एउटा अपेक्षा के गर्न चाहन्छु भने यहाँ कुरो पनि उठ्यो, यसलाई चाहिँ सुरक्षित गर्नुपर्छ, भवन मात्र भएर भएन। अब यहाँ गाई बाख्रा मान्छेहरू सिधै चाहिँ भित्र पस्न सक्ने सम्भावना छ। यसलाई तारबार हुन्छ अथवा चाहिँ वाल हुन्छ, त्यो पनि लगाउने र यसलाई निकट भविष्यमै ढलान गरेर, किन भन्दा यो 15 पिलरको 5 कोठे प्रशासनिक भवन हो, यसलाई चाहिँ पिलरमा हामीले डन्डी पनि छाडेका छौँ। यसलाई ढलान गरेर एक तला माथि बनाइयो भने यो नमुना योग्य चाहिँ चौकी हुन्छ र यसलाई पर्याप्त मात्रामा जग्गा पनि छ। हामीले भर्खरै बर्दिवासमा इलाका प्रहरी कार्यालयका लागि 1 बिघा प्लस जग्गा भर्खरै प्राप्त गरेका छौँ वर्षौँदेखिको प्रयासपछि र यो यसमा पनि तत्कालै अब भोलि पर्सि चाहिँ सिबिओ साहब आइपुग्नुहुन्छ, यसको पनि जहाँ छ रोकिएको त्यसलाई अगाडि बढाउने चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र स्थानीय तह, स्थानीय स्तरमा रहेका प्रहरी इकाइहरूका लागि अथवा प्रहरी कर्मचारीहरूका लागि अभिभावक पनि हो भन्ने कुरा पनि यो यसको एकदम ज्वलन्त नमुना हो, उदाहरण हो। असुरक्षित रूपमा बसोबास गरेर सेवा प्रवाह गरिरहेका प्रहरी कर्मचारीलाई यति राम्रो उपयुक्त भवन बनाइदिनु भएको छ। यसमा जनप्रतिनिधिहरू त धन्यवादका पात्र हुनुहुन्छ नै, यसमा आम नागरिक पनि एकदमै सकारात्मक तपाईँहरूका चाहिँ भनाइहरू अथवा चाहिँ भावनाहरू मैले यसअघि पनि शुभकामना मन्तव्य व्यक्त गर्ने क्रममा पाएको छु। यो हाम्रा लागि पुँजी हो, सुरक्षा निकायका लागि पुँजी हो। यो नागरिकको सहकार्य बिना कुनै पनि कार्य सम्भव छैन। त्यसकारण यदा कदा घरमा वाद विवाद हुन्छ, नागरिक र सुरक्षाकर्मी बीच पनि यदा कदा सामान्य विवाद हुन सक्छ, तर त्यो विवादको पनि बसेर वैचारिक रूपमा समाधान हुन सक्छ भन्ने कुरा पनि विभिन्न घटनाक्रमहरूले देखाइसकेकै छन्। र म करिब चाहिँ 10 महिना प्लस भइसक्यो यो जिल्लामा बस्ने क्रममा यहाँका आम नागरिक समेतले व्यक्तिगत रूपमा मेराप्रति र सम्पूर्ण प्रहरी कर्मचारीका प्रति देखाउनु भएको आदरभाव, सम्मान, माया, प्रेम, स्नेह सबैका लागि हार्दिक धन्यवाद दिँदै करिब 32,37,000 को लागतमा निर्मित यो भवन यो जिल्लाका अन्यत्र पनि कतिपय ठाउँमा चाहिँ एकदम जीर्ण भवनहरू छन्, त्यो स्थानीय तहका लागि पनि एउटा उदाहरण बनोस्, सिको बनोस् भन्ने शुभकामना व्यक्त गर्दै सम्पूर्ण आम नागरिक सहित जनप्रतिनिधिज्यूहरू र यस प्रहरी चौकीमा कार्यरत प्रहरी कर्मचारीहरू समेतलाई हार्दिक बधाई दिँदै प्रभावकारी सेवा प्रवाहका लागि प्रहरी कर्मचारीहरूलाई निर्देशन पनि दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय हिन्द।